युनिलिभरको ब्रान्डमा स्याम्पू र साबुन उत्पादन गर्दै आएको गंगा सोपसँग एकतर्फी रूपमा सम्झौता खारेज गरेपछि विवाद सुरु भएको छ। युनिलिभरले गंगा सोपलाई बन्द गर्दै आफैले स्याम्पू र साबुन आफैले उत्पादन गर्ने भन्दै गंगा सोप बन्द गर्ने निर्णय गरेको थियो। तर त्यहाँ कार्यरत मजदुर तथा कर्मचारीले आफ्नो रोजगारीको सुरक्षा खोजेका छन्। 50 जनाको संख्यामा रहेका उनीहरूले रोजगारीको ग्यारेन्टी गर्न युनिलिभरमा धर्ना दिएको बताएका छन्।
अहिलेको स्याम्पू उत्पादन यहीँ नै सिफ्ट गर्न खोजेको हुँदाखेरि हामीले चाहिँ के भन्यौँ भने रोजगारीको बन्द अवस्थाको उद्योगलाई सञ्चालन गरियोस्, होइन अब त्यो पनि हुन सक्दैन भने हाम्रो रोजगारीको चाहिँ सुनिश्चितता गरियोस् भनेर चाहिँ हामीले माग, त्यो एउटा मात्र माग राखेर हामी शान्तिपूर्ण धरना कार्यक्रममा यहाँसम्म आइपुगेको।
10 वर्षदेखि स्थायी रूपमा काम गर्दै आएका उनीहरूले आफूहरूलाई युनिलिभर मातहत हस्तान्तरण गर्नुपर्ने वा क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। गंगा सोप 3 महिनादेखि बन्द रहेको छ।
2075 चैत 17 गतेबाट चाहिँ यो कम्पनी बन्द भयो। अब त्यसमा कुनै श्रमिकको समस्या पनि थिएन। अचानक 24 घन्टा चलिरहेको एउटा सफल स्थापित उद्योग चाहिँ युनिलिभरको कारणले एक्कासी बन्द भएको अवस्था हो।
यता गंगा सोपले भने युनिलिभरले आफूहरूलाई बाँकी भुक्तानी नदिएको, मजदुरको पारिश्रमिक र क्षतिपूर्ति दिन नसकेको, एकतर्फी रूपमा सम्झौता खारेजी गरेको आरोप लगाएका छन्। युनिलिभरले भने उत्पादनको ब्रान्ड मात्रै गंगा सोपले लिएकाले त्यहाँ कार्यरत कर्मचारी तथा मजदुरको दायित्व नलिने भन्दै पन्छिएको छ।
युनिलिभरको स्याम्पू ब्रान्ड नेपालमा स्थापना कालदेखि नै गंगा सोपले गर्दै आएको र यी गंगा सोपको चाहिँ आधिकारिक कुनै पनि ब्रान्ड नभएको, खालि यसमै अन्तर्निहित भएको हुँदा अब यसैले बन्द गरिसकेपछि हामी त्यहाँ आश्रित कामदार 46 जना, कर्मचारी सबै गर्दा 57 जना चाहिँ हामी बेरोजगार भएको अवस्था हुन्छ।
सोमबार बिहान 8 बजेबाट उद्योगको गेटमा धर्ना बसेका मजदुरलाई 11 बजे मकवानपुर प्रहरीले नियन्त्रणमा लिएको थियो। हाल बन्द रहेको गंगा सोप नेपाली काङ्ग्रेस मकवानपुरका सभापति तथा प्रदेश नम्बर 3 का प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका इन्द्रबहादुर बानियाको मुख्य लगानीमा रहेको छ।